गोर्खा बिग्रेड नेपाल पोखराको बृहत् र्‍याली तथा ज्ञापनपत्र हस्तान्तरण कार्यक्रम सम्पन्न।
भारतीय भूतपूर्व सैनिक गोर्खा बिग्रेड नेपाल पोखरा कास्कीको आयोजनामा पोखरा रंगशालाबाट पृथ्वीचोक, सिर्जनाचोक, रत्नचोक हुँदै सहिदचोकसम्म बृहत् र्‍याली आयोजना गरेको छ। र्‍यालीको मुख्य एजेन्डा तथा मागहरू: १. अग्निपथ अन्तर्गत नेपाली युवालाई भारतीय सेनामा भर्ती हुने अवसर पुनः प्रदान गरियोस्। २. २११ वर्षको गोर्खा भर्तीको ऐतिहासिक निरन्तरता कायम गरियोस्। ३. बेरोजगार नेपाली युवालाई रोजगारीको अवसर सुनिश्चित गरियोस्। ४. कूटनीतिक माध्यम मार्फत तत्काल संवाद सुरु गरियोस्। ५. भूतपूर्व सैनिकका संघ संस्थाको नवीकरण सुनिश्चित गरियोस्। ६. भूतपूर्व सैनिकको योगदान र पहिचानको सम्मान गरियोस्। भारतीय भूतपूर्व सैनिक गोर्खा बिग्रेड नेपाल पोखरा कास्कीले जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई आफ्नो ज्ञापन पत्र बुझाएका छन्।
ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, नेपाल सरकार, सिंहदरबार, काठमाडौँ, नेपाल मार्फत श्रीमान कुमान सिंह गुरुङज्यू, प्रमुख जिल्ला अधिकारी, कास्की जिल्ला, गण्डकी प्रदेश। विषय: नेपाली युवाका लागि अग्निपथ अन्तर्गत भारतीय सेनामा भर्ती हुने प्रक्रिया पुनः सुरु गर्ने सम्बन्धमा तथा नेपाली शब्द लेखिएका सैनिक शब्द लेखिएका कारण नवीकरण गर्नबाट रोकिएका भूपू सैनिकहरूका सङ्घ संस्थाहरूको नवीकरण गर्ने सम्बन्धमा। 1 नम्बरमा नेपाली युवाहरूलाई अग्निपथ अन्तर्गत भारतीय सेनामा भर्ती हुने प्रक्रिया सुरु गर्ने सम्बन्धमा। कमा नेपालका युवाहरूलाई भारतमा भर्ती हुने प्रक्रिया दोस्रो नेपाल एङ्ग्लो वार 1914 या 1814 1816 पछि गरिएको सुगौली सन्धिको आधारमा सुरु गरिएको थियो। यो प्रक्रिया 207 वर्षबाट चल्दै आएको थियो, तर जब भारतले आफ्नो सैन्य सुदृढीकरण गर्ने योजना अनुसार 14 जुन 2022 बाट अग्निपथको योजना सुरु गर्यो, तबबाट नेपाल सरकारले विभिन्न कारणहरू देखाउँदै नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ती हुनबाट वञ्चित गरेको छ। यो आज पनि लागू छ, जसले लाखौं युवाहरूलाई रोजगारीबाट वञ्चित गर्नुका साथै हाम्रो देशका पुर्खाले अर्जित गरेको बहादुरको इतिहासलाई समेत मेटिने कगारमा पुगेको छ। खमा हामी यहाँ श्रीमानलाई अग्निपथको बारेमा केही जानकारी अवगत गराउन चाहन्छौँ। अग्निपथ पोलिसी अन्तर्गत भर्ती हुने युवाहरूलाई अग्निवीर भनिन्छ र जसमा भर्ती हुनेको उमेर 17.5बाट 21 वर्षसम्म छ। 4 वर्षपछि यिनीहरू मध्येबाट राम्रो पर्फर्मेन्स देखाउने 25% युवाहरूलाई स्थायी सैनिकको रूपमा सेवा गर्ने मौका मिल्छ भने बाँकी 75% प्रतिशतलाई यसबाट ससम्मान एकमुष्ट रकम दिएर बिदा गरिन्छ। त्यसपछि उनीहरूलाई भारतका विभिन्न अर्धसैनिक बलहरू र मल्टिनेसनल कम्पनीहरूमा भर्ती हुने मौकाको सुनिश्चित पनि गरिएको छ। यसको अन्तर्गत हाम्रो देशमा पनि यिनीहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीमा भर्ना गर्न सकिन्छ, जसले समय र ट्रेनिङमा लाग्ने लाखौंको बजेटलाई पनि बचाउँछ। यसरी एक युवाले 4 वर्षको समयमा विभिन्न सुविधाको साथ करिब रु 45 लाखबाट 50 लाखसम्म कमाउँछ। घमा यदि यो प्राप्त रकमलाई राम्रो सदुपयोग गर्यो भने नेपाल फर्केपछि पनि आरामले आफ्नो जीविकोपार्जन गर्न मद्दत मिल्छ। यसको अलावा केही कारणवश घाइते भएमा वा देहान्त भएमा उनको परिवारलाई पेन्सन र करोडौं रुपियाँको बिमा समेत गरिएको छ। यसकारण यो प्रोफेसन अरबका खाडीमा गएर 50 डिग्री सेल्सियस भएको ठाउँमा काम गर्नुभन्दा सयौं गुणा राम्रो छ। ङमा छ, हरेक वर्ष भारतीय सेनामा नेपाली युवाहरूलाई अन्दाजी 4-5 हजारको दरले भर्ती हुने भ्याकेन्सी प्राप्त हुन्छ, जसमध्येबाट 25% को दरले सेनामा थायी भयो भने पनि हरेक वर्ष 1500-1600 भारतीय सेनामा थायी रूपमा कार्यरत रहने भएकाले वीर गोर्खालीको अस्तित्व बचाइराख्ने सिलसिला कायम रहनेछ। भारत सरकारले यो अग्निपथको योजना 5 वर्षको ट्रायलको लागि सुरु गरेको छ। यो ट्रायल सन् 2027 जुन महिनामा सकिँदैछ। समा यदि यो नेपाली युवाहरूको सहभागिता बिना पनि सफल भयो भने हाम्रो नेपाली युवाहरूलाई भारतमा भर्ती हुने मौका सधैँको लागि गुम्नेछ र हाम्रो देशमा भारत सरकारबाट भूपू सैनिकको नाममा आउने विभिन्न अनुदान, कल्याणकारी योजना र अरबौं रुपियाँको रेमिटेन्समा पनि कमी आउने, युवाहरूको रोजगारी पनि हातबाट फुत्कने र दुई देशको बीचको सम्बन्धमा पनि दरार पर्न सक्ने सम्भावना रहन्छ। यो कुरामा दुई मत छैन। यसकारण हामी माननीय प्रमुख जिल्ला अधिकारी ज्यूलाई सविनय अनुरोध गर्न चाहन्छौँ कि हजुरको माध्यमबाट यो हाम्रो माग तुरुन्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई पुर्याइदिने व्यवस्था गरियोस्, ताकि भारत सरकारसँग वार्तालाप गरी दोबारा भारतीय सेनामा नेपाली युवाहरूलाई भर्ती हुने प्रक्रियाको शुभारम्भ हुन सकोस्, जसले हाम्रो बेरोजगारी युवाहरूलाई रोजगारी मिलोस् र अरबका खाडीमा गएर न्यून तलबमा काम गर्ने समस्याबाट छुटकारा मिलोस्। 2 नम्बर पोइन्ट छ, सैनिक शब्द लेखेका कारण नवीकरण गर्नबाट रोकिएका भूपू सैनिकहरूका संस्थाहरूको नवीकरण गर्ने सम्बन्धमा भूपू सैनिकहरूमा कमा भूपू सैनिकहरूका नाममा देशभर सरकारबाट मन्जुरी प्राप्त गरी खोलिएका र राजस्व समेत बुझाउँदै आएका विभिन्न सङ्घ संस्थाहरू गृह मन्त्रालयको मिति 2081 साल वैशाख 4 गते चलानी नम्बर 929 को पत्रानुसार सैनिक भन्ने शब्दले नेपाली सेनालाई जनाउने र यस्ता सङ्घ संस्थाले गरेका नराम्रो कार्यले नेपाली सेनाको छविमा समेत प्रतिकूल असर पर्ने सम्भावना देखिएकोले देशभरका सैनिक शब्द लेखिएका सङ्घ संस्थाहरूको नवीकरण नगर्नु र नगराउनु भनी गृह मन्त्रालयद्वारा नेपालभरिका सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सचिव स्तरीय निर्देशन जारी भएकाले 2 वर्षबाट भूपू सैनिकहरूका सैनिक शब्द भएका सङ्घ संस्थाहरू नवीकरण नहुँदा ठुलो असुविधा बेहोर्नु साथसाथै हामी सम्पूर्ण भूपूहरू अपमानित र बेसहारा भएको महसुस भएका छौँ। खमा श्रीमान म सर्वविदितै छ, नेपालमा नेपाली सेनाका भूपू सैनिकहरू मात्र नभएर यहाँ भारत, ब्रिटिस, सिङ्गापुरका भूपू सैनिकहरूको पनि ठुलो सङ्ख्यामा उपस्थिति छ, जसले यो देशको विकासको लागि विभिन्न सङ्घ संस्थाहरू खोलेर जनताको सेवा गर्नमा ठुलो योगदान पुर्याउँदै आएको छन्।